बैंकहरूले 4 गुणा पुँजी वृद्धि गरेसँगै केही वर्ष यता आक्रामक लगानी गर्ने रणनीति अपनाएको देखिन्छ। प्रति सेयर आम्दानी उच्च राख्न बैंकहरूले आक्रामक लगानी गर्दै निक्षेप आकर्षित गर्न ब्याजदर बढाउँदा गत वर्ष वित्तीय बजार तनावमा रहेको थियो। यस वर्ष पनि केही बैंकहरूले तरलता असहजता सिर्जना हुने गरी 30% सम्म कर्जा वृद्धि गर्ने लक्ष्य सहितको बिजनेस प्लान राष्ट्र बैंकमा बुझाएका छन्। ती बैंकहरूले त्यही लक्ष्यलाई पूरा गर्न अहिले पनि आक्रामक रूपमा लगानी गरिरहेका छन्, जसले गर्दा बैंकको सीसीडी रेसियो कसिलो बन्दै गएको छ। यसले बैंकलाई निक्षेप आकर्षित गर्नका लागि ब्याजदर बढाउन बाध्य बनाउँछ, जसले गर्दा ब्याजदर बढ्न गई पुँजी बजार लगायत साना तथा मझौला उद्योग व्यवसायलाई समेत असर पारिरहेको हुन्छ। गत वर्ष लगानीयोग्य रकमको अभाव खेपिरहेको वित्तीय बजारमा यस वर्ष पनि समस्या हुने सम्भावना बढ्दै गएको छ, जसको संकेत सेयर बजारले देखाइसकेको छ। त्यसैले नेपाल राष्ट्र बैंकले यस विषयमा उचित नियमन गर्न जरुरी छ।